सो खुला बजार कारोबार एउटा महत्त्वपूर्ण उपकरण है त। यो मौद्रिक नीतिको सबैभन्दा नेपालको केसमा सबैभन्दा महत्त्वपूर्ण उपकरण कुन रहेको छ, सबैभन्दा प्रभावकारी उपकरण कुन रहेको छ भन्दा पनि तपाईँले खुला बजार कारोबार लेख्न सक्नुहुन्छ है। के हो त यसमा खास बुझ्ने भन्दा जुन हाम्रो ब्याङ्किङ सिस्टम छ, यो ब्याङ्किङ सिस्टममा तरलता अधिक छ कि कम छ त? जहिले पनि ब्याङ्किङ सिस्टममा ठिक्क तरलता हुनुपर्छ है त। जति हाम्रो चाहिँ कर्जाको माग जति छ, कर्जाको माग र यसको उपलब्धता बराबर छ भने यसलाई के भन्छ? व्यवस्थित तरलता भन्छ है। कर्जाको माग जुन फन्डको माग छ अथवा हामीसँग जुन बजारमा क्यासको माग छ, त्यो क्यासको माग र क्यासको अभाइलेबिलिटी बराबर हुनु पर्यो। अथवा निक्षेपबाट आउने पैसा र कर्जाको लागि पैसा माग्न आउँछ मान्छे, त्यो दुइटै अमाउन्ट बराबर छ भने मौद्रिक व्यवस्थापन भएको मान्छ र सबैभन्दा व्यवस्थित अवस्था भने त्यो हो। हेर्नु त, मौद्रिक व्यवस्थापन भयो अथवा बजारमा तरलता व्यवस्थापन भयो भने यसले ब्याज दरलाई स्थिर गर्छ, ब्याज दर व्यवस्थापन गर्छ। ब्याज दर व्यवस्थित भयो भने मुद्रास्फीति व्यवस्थित हुन्छ है। त्यस पछाडि वित्तीय प्रणालीप्रतिको विश्वसनीयता बढ्छ, वित्तीय प्रणालीको चलायमानता बढ्दछ, वित्तीय प्रणालीले समग्र अर्थतन्त्रमा पार्ने प्रभाव चाहिँ प्रभावकारी हुन्छ र मौद्रिक नीति पनि प्रभावकारी हुने गर्दछ। त्यसैले मौद्रिक नीतिको प्रभावकारिता, वित्तीय प्रणालीमा स्थिरता, ब्याज दरको स्थायित्व, मुद्रास्फीति व्यवस्थापन लगायत वित्तीय स्रोत साधनहरूको प्रभावकारी परिचालन, प्रभावकारी उपयोग, उत्पादनमुखी उपयोग, यो सबै कुरा प्रवर्धन गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले अथवा मौद्रिक नीतिको माध्यमबाट केन्द्रीय ब्याङ्कले चाहिँ ब्याङ्किङ प्रणालीमा रहेको तरलतालाई व्यवस्थापन गरिराखेको हुन्छ। सो ओभरअल ब्याङ्किङ सिस्टममा तरलता धेरै छ कि कम छ भनेर त्यसलाई चाहिँ सर्भिलेन्स गर्ने काम होइन, त्यसको निगरानी गर्ने काम, त्यसको मापन गर्ने काम सेन्ट्रल ब्याङ्कले गरिराखेको हुन्छ। र त्यो मौद्रिक व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण टुल त्यस पछाडि कर्जा व्यवस्थापन भन्ने पनि हुन्छ है। ब्याङ्क वित्तीय प्रणालीमा रहेको कोष तथा त्यो फन्ड म्यानेजमेन्टको लागि भन्न सकिन्छ। यो सबैको लागि महत्त्वपूर्ण टुल भनेको खुला बजार कारोबार भयो। त्यसैलाई कसरी परिभाषा लेख्ने भन्दा ब्याङ्किङ प्रणालीमा रहेको तरलता व्यवस्थापन गर्नका निम्ति, तरलता व्यवस्थापन भनेदेखि अधिक तरलता छ भने त्यसलाई तान्नु पर्यो, न्यून छ भने त्यसलाई सहयोग इन्जेक्ट गर्नु पर्यो, अन्त कम कतिले कम छ त्यसलाई चाहिँ भित्राइदिनु पर्यो। हो, त्यो तरलता व्यवस्थापन गर्नका निम्ति केन्द्रीय ब्याङ्कबाट सुरुवात हुने खुला रूपमा केन्द्रीय ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूबीच सरकारी ऋणपत्रहरूको खरिद बिक्री हुने प्रक्रियालाई खुला बजार कारोबार भनिन्छ। अब यो खुला बजार भनेको सबै ब्याङ्क तथा वित्तीय संस्थाले बोलकबोलको माध्यमबाट सहभागी हुन पाउँछन्, त्यसैले खुला बजार कारोबार भनेको। अब ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेछ भने त्यो व्यवस्था के हो, त्यो अवस्थामा के गर्नु पर्यो? राष्ट्र ब्याङ्कले सरकारी ऋणपत्र अथवा केन्द्रीय ब्याङ्कले सरकारी ऋणपत्रहरू बिक्री गर्नु पर्यो, जारी गर्नु पर्यो। बिक्री गर्ने बित्तिकै ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता, जस्तै मानौ 200 अर्बले अधिक तरलता रहेछ भने 200 अर्ब बराबर रकम कलेक्सन हुने गरी बिक्री गरिदिनु पर्यो। बजारबाट 200 अर्ब रकम तान्ने गरी, 200 अर्ब बराबरको रकम उठ्ने गरी राष्ट्र ब्याङ्कले बिक्री गरिदिन्छ अथवा केन्द्रीय ब्याङ्कले सरकारी ऋणपत्र बिक्री गर्छ। अब के भयो त भन्दा 200 अर्ब सेन्ट्रल ब्याङ्कको खातामा आयो, अनि बजारमा रहेको 200 अर्ब, जस्तै मानौ डिमान्ड चाहिँ 1600 अर्ब रहेछ, सप्लाई चाहिँ 1800 अर्ब रहेछ भने 200 अर्ब बराबरको उसले के गरिदिन्छ, गभर्मेन्ट सेक्युरिटी सेल गर्छ। अब यो सेल गरे पछाडि यो 200 अर्ब यहाँबाट घट्यो, कति बाँकी भयो पनि 1600, 1600 र 1600 बराबर भयो। हो, यो बराबर हुनु भनेको चाहिँ तरलता व्यवस्थापन गरेको भनेर बुझ्नु पर्यो। त्यस्तै अभाव रहेछ, डिमान्ड चाहिँ 1800 छ, सप्लाई जम्मा 1600 भने 200ले इन्जेक्ट गर्नु पर्यो। त्यो बेला के गर्नु पर्यो, 200 अर्ब बराबर पैसा बजारमा भित्रिने गरी केन्द्रीय ब्याङ्कले बजारबाट सरकारी ऋणपत्रहरू खरिद गर्दछ। हो, त्यो खरिद गर्ने बिक्री गर्ने यो चाहिँ प्रक्रिया, यो चाहिँ कारोबारलाई हामीले के भन्छौँ, खुला बजार कारोबार भनेर भन्छौँ। त्यसैले systematic process of buying and selling of government securities between central bank and other BFIs which is initiated by central bank for managing liquidity available in the central bank in the banking system is known as open market operation भन्नु पर्यो। So if the economy or banking system is having excess liquidity, central bank should issue or sell government securities. Here we have discussed the case. If there is supply of fund by 1800 billion and demand for fund is by 1600 billion, we observe here 200 billion amount is excess in the form of excess liquidity in the market. So to withdraw that excess liquidity, what central bank has to do? Central bank sells or issues government securities of 200 billion in the market, so that 200 excess amount of liquidity is withdrawn from the market and the market has equal demand and equality between demand and supply of fund, so which is monetary management भनेर भन्न पाइयो। अनि त्यसरी नै if there is excess demand for fund, फन्डको demand 1800 छ, सप्लाई 16 छ, 200 रुपिजले एक्सेस डिमान्ड छ। अब सेन्ट्रल ब्याङ्क चुप लाएर बस्यो भने ब्याज दर बढ्छ, अस्थिरता बढाउने भयो।
हो, त्यो 200 बराबरको जुन एक्सेस डिमान्ड छ त्यसलाई व्यवस्थापन गर्न now central bank injects by purchasing from the market हो, त्यो बेला चाहिँ खरिद गर्छ। यसरी यो चाहिँ ब्याङ्किङ प्रणालीमा रहेको तरलता व्यवस्थापनका निम्ति भनेर बुझ्ने है। यो चाहिँ हाम्रो अर्थ भयो, यसले के काम गर्छ के हो भन्ने कुरा बुझ्नु पर्यो है। तरलता व्यवस्थापन मजाले यो लेख्न पाइन्छ। तरलता व्यवस्थापन भनेको के हो, तरलता व्यवस्थापन कसरी गरिन्छ भन्दा चाहिँ त्यो बेला पनि यो कुराहरू लेख्न पाइन्छ है। त्यसैले राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीमा रहेको तरलता अधिक भएको अवस्थामा प्रशोचन गर्नका लागि यस्ता यो प्रशोचन गर्नका लागि पनि खुला बजार कारोबार प्रयोग गर्ने भयो र तरलता चाहिँ इन्जेक्ट गर्नका लागि, भित्र्याउनका लागि पनि तरलता कम हुँदाखेरि तरलता प्रवाह गर्ने उपकरणका रूपमा पनि यो खुला बजार कारोबारलाई लिने गरिन्छ है। अब यो तरलता व्यवस्थापनका उपकरणहरू भने पनि खुला बजार कारोबार मुख्य तरलता व्यवस्थापनको माध्यम हो, उपकरण हो। यो भित्रका अब उपकरणहरू भनेर बुझ्नुपर्छ फेरि है। सो यो चाहिँ बुझ्नु, नर्मली बुझ्नुभयो। अब यो भित्र चाहिँ के के काम गरिन्छ त भन्ने पनि जान्नुपर्छ। हेरौँ है। त्यसैले के लेखौँ भन्दा अब मेथड्स अफ ओपन मार्केट अपरेसनहरू लेखौँ त। ओपन मार्केट अपरेसनका टुल लेखे पनि हुन्छ, मेथड्स लेखे पनि हुन्छ है। यो चाहिँ खुला बजार कारोबार बुझ्नुभयो नि के हो भनेर, सबैले बुझ्नुभयो। खुला बजार कारोबारको अर्थ मजाले बुझ्नुभयो के रहेछ भनेर बुझ्नुभयो नि है। बुझ्यो खुला बजार कारोबार के हो भनेर क्लियरली बुझ्नुभयो। ओके ल, अब त्यसो भए प्रशोचन भनेको तान्ने, बजारबाट तान्ने भने प्रशोचन भनेको बजारबाट तान्ने। ओके ल, अब त्यसो भए के बुझ्ने भन्दा खुला बजार कारोबारका उपकरणहरू, यो भित्रका उपकरणहरू पनि बुझ्ने है। यो भित्रका इन्स्ट्रुमेन्ट्सहरू और यो भित्रका विधिहरू अथवा माध्यमहरू है। यो भित्रका उपकरण चाहिँ के के हुन् त भन्दा अब छन् हामीसँग रिपो, रिभर्स रिपो, सोझै खरिद, सोझै बिक्री भन्ने सुन्नु भएको छैन हो, तिनीहरू चाहिँ यो भित्रका उपकरणहरू है। अब यो भित्र के के हुन्छन् त भन्दा ल, यो भित्र हुने भनेको एउटा रिपो, पुनर्खरिद सम्झौता रिपो, अर्को चाहिँ रिभर्स रिपो, अब चाहिँ अर्को सोझै खरिद, यसलाई प्रत्यक्ष खरिद पनि भन्छ, डाइरेक्ट पर्चेज, आउटराइट पर्चेज पनि भन्छ है। अर्को सोझै बिक्री, डाइरेक्ट सेल, अर्को चाहिँ अब निक्षेप सङ्कलन, डिपोजिट कलेक्सन, अनि अर्को हुन्छ एनआरबी बन्ड है त, एनआरबी बन्ड हो। यसरी छवटा यो भित्रका उपकरण हुने गर्दछ। रिपो, रिभर्स रिपो, सोझै बिक्री, सोझै खरिद, निक्षेप सङ्कलन, अनि त्यसरी नेपाल राष्ट्र ब्याङ्क ऋण है। हो, डाइरेक्ट पर्चेज भनेकै आउटराइट पर्चेज, यो चाहिँ आउटराइट पर्चेज पनि भयो, आउटराइट सेल पनि भयो। अब नियमित प्रकृतिका उपकरण, यो दुईटा नियमित प्रकृतिका हुन्, नियमित प्रकृतिका, यिनीहरू चाहिँ संरचनागत प्रकृति, संरचनागत, यो चाहिँ नियमित प्रकृतिको भनेको बजारमा नियमित रूपमा यो दुईटा रिपो र रिभर्स रिपोको माध्यमबाट रेगुलरली मार्केटमा तरलतालाई भित्र्याउने, तरलता तान्ने काम गरिराखेको हुन्छ सेन्ट्रल ब्याङ्कले होइन। सेन्ट्रल ब्याङ्कले नियमित रूपमा तरलता भित्र्याउने, तरलता तान्ने कामको रूपमा चाहिँ यो दुईटा उपकरणको रूप, यो दुईटा उपकरणलाई काम गर्छ भने अब यो चारवटा चाहिँ संरचनागत है। अब कस्तो संरचनागत भनेको चाहिँ मध्यकालीन, दीर्घकालीन टाइपको तरलताको समस्या आएको रहेछ, तरलता अधिक हुनु पनि समस्या हो, कम हुनु पनि समस्या हो, त्यो प्रकृतिको तरलता रहेछ भने यो चारवटा उपकरणहरू युज गर्छ। म यिनीहरूमा अहिले आइहालेँ है, पहिला यति कुरा टिप्नु न है त। ए म बुझाउँछु, वेट गर्नुहोस् एकछिन। यो आस्था भन्ने विद्यार्थीले राष्ट्र ब्याङ्कको एक्जाम भएको त्यत्रो राति नै क्वेसन एन्सर लेखेर पठाएको छु, अहिलेसम्म तपाईँले भेट्नु भएन त्यो क्वेसनको एन्सर। तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँ कहाँ चाहिँ हुनुहुन्छ भने तपाईँलाई त्यत्रो एन्सर लेखेर पठाएको, अब व्यक्तिगत रूपमा त पठाइन्न होला है, त्यहाँ हेर्ने खुरुक्क अब गएर है, त्यो इक्जाम भएकै दिन एन्सर लेखेर पठाइएछ, एन्सर लेखेर पठाएको त्यो कुरा आज आएर खोज्दै हुनुहुन्छ तपाईँ। ल अब हेर्नु है त, यो यति यति हाम्रा उपकरणहरू छन् खुला बजार कारोबारभित्रका, यिनीहरू मध्येमा पनि एनआरबी बन्ड लेखेको हो, नेपाल राष्ट्र ब्याङ्क बन्ड है। अब यिनीहरू मध्येमा पनि यो हेर्नु है त, जस्तो रिपो एउटा यहाँबाट मैले ताने है त, रिपो, दोस्रो चाहिँ यो पक्नु है त, बजारमा तरलता भित्र्याउने कसले कसले हो, बजारबाट तरलता तान्ने कसले कसले हो भन्ने पनि बुझ्नु पर्यो तपाईँहरूले है। जस्तो बजारबाट तरलता तान्नको लागि के के युज गरिन्छ भने त यो चारवटामा रिभर्स रिपो, त्यसरी डाइरेक्ट सेल, अनि त्यस पछाडि यो थर्ड भनेको डिपोजिट कलेक्सन, अनि फोर्थ एनआरबी बन्ड। यो चारवटाले के काम गर्छ? यो चारवटाले तरलता प्रशोचनको काम गर्छ है, लिक्विडिटी विथड्र गर्छ मार्केटबाट। यो चारवटाले बजारबाट पैसा तान्ने हो है भने रिपो एउटा, दोस्रो चाहिँ डाइरेक्ट पर्चेज हो। यो दुईटाले के गर्छ? तरलता प्रवाह गर्छ है, यो चाहिँ लिक्विडिटी इन्जेक्ट गर्छ। यो छवटा मध्येमा यो चारवटाले तरलता तान्ने काम मात्रै गर्छ भने यो दुईटाले चाहिँ तरलता इन्जेक्ट गर्ने काम गर्छ, इकोनोमीमा तरलता भित्र्याउने काम गर्छ है, तरलता भित्र्याउने काम गर्दछ। अनि अहिले म एउटा पढाउँदैछु, लास्टमा सोध्नु न, बिचमा सोध्नुहुन्छ, एकछिन वेट गर्नुहोस्। अहिले एउटा टपिक पढ्दैछौँ, तपाईँ कहाँको क्वेसन सोध्दै हुनुहुन्छ, एकछिनमा सोध्नुहोस् न है। अब के बुझ्ने भन्दा यो रिपो र रिभर्स रिपोको कारोबार चाहिँ प्रत्येक हप्ताको बुधबार हुने गर्दछ। यो रिपो र रिभर्स रिपोको कारोबार चाहिँ बजारमा तरलताको अवस्था विश्लेषण गरेर सेन्ट्रल ब्याङ्कले प्रत्येक हप्ताको बुधबार सम्पन्न गर्छ। रिपो र रिभर्स रिपो उपकरणको बोल कबोल निष्कासन आवश्यकता अनुसार प्रत्येक बुधबार हुने गर्दछ, प्रत्येक हप्ताको बुधबार। त्यसैले यसलाई नियमित प्रकृतिको भनेको है। एकैपटक निष्कासन हुँदैन दुइटै, कि त रिपो होला, अब अधिक तरलता छ भने त्यो बेला चाहिँ रिभर्स रिपो जारी गर्छ, र तरलता भित्री आउनु पर्ने छ, बजारमा अभाव छ भने त्यो बेला चाहिँ रिपो जारी गर्छ है। अब यो टक्कै यिनीहरूलाई त्यही अनुसार लेखिहालौँ है। कति हतार गर्नुहुन्छ हो, लेख्दैछु त कति हतार, एकछिन वेट गरौँ न, कति हतार, बुझ्नु छैन, खालि च्याटमा लेख्नुभएको छ, एकछिन वेट गरौँ न, लेख्दैछु त, कति हतार गर्नुभएको हो यो। ल है, अब के बुझ्ने भन्दा यतापट्टि आउनेस्। अब ब्याङ्किङ प्रणालीमा रहेको साधारण प्रकृतिको तरलता अभावको व्यवस्थापन गर्नका निम्ति, यही लेख्नुहोस् है, व्यवस्थापन गर्नको निम्ति जारी गरिने उपकरणलाई रिपो भनिन्छ। रिपो भनिन्छ। कस्तो खालको? साधारण प्रकृतिको तरलता अभावको व्यवस्थापन, तरलता अभावलाई कम गर्नका लागि अथवा तरलता अभावको समस्या समाधान गर्नका लागि साधारण प्रकृतिको तरलता अभाव है। नियमित भइराख्नेलाई साधारण प्रकृतिको भन्छ कि, नियमित भइराख्नेलाई साधारण प्रकृतिको भन्न पाइयो है। हो, अब यो चाहिँ 7 देखि 15 दिनसम्मको लागि, यसले 7 देखि 14 दिन, अधिकतम 14 दिन नत्र 7 दिनसम्मको तरलता अभावको समस्या समाधान गर्न सहयोग गर्दछ है। अब the instrument Or issued by the central bank to inject liquidity for solving regular type of liquidity crisis or shortage, crisis liquidity shortage is known as repo है। अनि it manages अथवा it injects liquidity for 7 to 14 days। ल यो एउटा बुझाइदिन्छु, त्यस पछाडि अरू सजिलै बुझिहाल्नुहुन्छ कसरी गर्छ के गर्छ भन्ने कुरा है त। पहिला के बुझ्नुहोस्, यसको पहिला मिनिङ लेख्न जान्नु पर्यो, यति लेखेपछि पुगिहाल्छ। अर्थतन्त्रमा सरी ब्याङ्किङ प्रणालीमा लेख्ने है। ब्याङ्किङ प्रणालीमा साधारण प्रकृतिको न्यून तरलताको स्थिति देखिएमा है, ब्याङ्किङ प्रणालीमा रहेको साधारण प्रकृतिको तरलता अभाव भन्नु नै के हो, न्यून तरलताको अवस्था अथवा स्थिति देखिएमा खुला बजार सञ्चालन समिति भन्ने हुन्छ है। त्यसले चाहिँ अल्पकालीन 7 देखि 14 दिनसम्मको तरलता प्रवाह गर्नका निम्ति प्रयोग गर्ने उपकरणलाई रिपो भनिन्छ भनेर लेख्नु पर्यो। बुझ्नुभयो? बुझ्नुभयो बुझ्नु भएन है। अब यो बोल कबोल हुन्छ, बिडिङ हुन्छ। जस्तै कस्तो हो त यो भन्दा यसले खास काम कसरी गर्ने हो भन्दा है ल मानौ ब्याङ्किङ प्रणालीमा के छ भन्दा कर्जाको माग 600 अर्ब रहेछ, कर्जाको उपलब्ध त्यो कोषको उपलब्ध चाहिँ 400 अर्ब मात्रै भयो, अभाव कति छ 200 अर्ब अभाव भयो है। हो अब यो 200 अर्ब अभाव चाहिँ कति दिनको अरे 7 देखि 14 दिनसम्म रहन्छ भन्ने यदि सेन्ट्रल ब्याङ्कलाई लाग्यो भने यो नियमित भइराख्ने रहेछ। नियमित हुने प्रकृतिको भनेको चाहिँ रेगुलरली देखिराख्ने, त्यसैले प्रत्येक हप्ता निष्कासन गर्छ भन्ने हो। प्रत्येक बुधबार चाहिँ एक्सेस लिक्विडिटी छ भने रिभर्स रिपो, लिक्विडिटीको सर्टेज छ भने रिपो भन्ने जारी गर्ने हो है। अब चाहिँ के हो त योभन्दा 200 अर्ब बराबरको ब्याङ्किङ प्रणालीमा तरलताको अभाव छ। यो अभाव कसलाई थाहा हुन्छ? सेन्ट्रल ब्याङ्कलाई। यहाँ को बसिरहेको छ? सेन्ट्रल ब्याङ्क बसिरहेको छ है। यहाँ अरू ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, क ख ग सबै वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् है। क ख र ग वर्गका, घ वर्गको कुरो हुँदैन, क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था छन्। यो अभाव कसले भोगिराखेको हुन्छ? यी सबैले, यो सबैलाई अभाव छ नि होइन, यो सबैलाई के छ? अभाव छ। हो अब के गर्छ भन्दा अब तिमीहरू चुप लाएर बस भन्यो भने त यो ब्याङ्किङ प्रणालीमा समस्या देखिन्छ, सेन्ट्रल ब्याङ्कले जिम्मा नलिएको जस्तो हुन्छ। अब सेन्ट्रल ब्याङ्कले यिनीहरू सबै छ वित्तीय, यो सबैजना सबै ब्याङ्क तथा वित्तीय संस्थासँग तरलताको अभाव छ भन्ने यो ब्याङ्किङ सेन्ट्रल ब्याङ्कलाई थाहा छ। त्यसैले के भन्छ भन्दा सेन्ट्रल ब्याङ्कले अब इस्यु गर्छ, सेन्ट्रल ब्याङ्कले के इस्यु गर्छ? रिपो। ल 200 अर्ब बराबरको रिपो इस्यु गरे भन्छ। अब सबैलाई पैसा चाहिएको छ नि त होइन। हो अब के हुन्छ त भन्दा तिमीहरूले अनलाइन बिडिङ गर भन्छ। अनलाइन बिड गर्छ यिनीहरूले। अनलाइन के हुने रहेछ? अनलाइन बिडिङको कुरा हुन्छ। अब बिडिङमा क ख ग वर्गका सबै ब्याङ्क तथा वित्तीय संस्था सहभागी हुन पाउँछन्। अब के गर्छ सेन्ट्रल ब्याङ्कले भन्दा एउटा रिपो रेट भन्ने फिक्स गर्छ। रिपो रेट भन्ने फिक्स गर्छ। मानौ यो 3% रहेछ भने अब सेन्ट्रल ब्याङ्कले के भन्छ भन्दा मैले मिनिमम 3% ब्याज लिन्छु है, तिमीहरूलाई म तिमीहरूसँग भएको सरकारी ऋणपत्रहरू धितोमा राख है। सेन्ट्रल ब्याङ्कले के भन्दैछ अब यहाँनिर तिमीहरूसँग भएको सरकारी ऋणपत्रहरू धितोमा राख र तिमीहरू पैसा लगेर जाऊ, म अधिकतम 200 अर्ब बराबरको पैसा तिमीहरूलाई दिन्छु, उपलब्ध गराउँछु है। यहाँ सेन्ट्रल ब्याङ्क छ, अब यहाँ अरू ब्याङ्क तथा वित्तीय संस्था छन्। सेन्ट्रल ब्याङ्कले के भन्छ भन्दा तिमीहरूले के राख यहाँ धितोको रूपमा के राख्ने? सरकारी ऋणपत्रहरू है। अनि त्यसरी त्यसको धितोको 90% बराबर म तिमीहरूलाई के दिन्छु? पैसा दिन्छु भन्छ। यहाँबाट के जान्छ अब? लिक्विडिटी जान्छ। हेर्नु त यहाँबाट लिक्विडिटी जान्छ, यो सेन्ट्रल ब्याङ्कबाट तरलता जाने हो, यो चाहिँ पैसा जाने भनेर बुझ्नुहोस्। कहाँ जान्छ पैसा? ब्याङ्क तथा वित्तीय संस्थामा हो। यसलाई नै रिपो कारोबार भन्छ। र यो पैसा जाँदाखेरि यत्तिकै पैसा दिन्न, 3% रिपो रेट छ भन्नु भने अधिक मलाई न्यूनतम पनि 3% चाहिन्छ भन्छ हो। अब यिनीहरू बिच बिडिङ हुन्छ कि ल त्यसो भए म 3.5 तिर्छु भन्छ एउटा आएर, अर्कोले त्योभन्दा बढी तिर्छु भन्छ, जसलाई जति खाँचो छ तरलताको त्यति बढी तिर्छु भन्छ होइन। बोलको बोल बिडिङ हुन्छ यिनीहरू। बिडिङ केमा हुन्छ भन्दा कसले अधिकतम ब्याज दर तिर्ने त, अर्कोले म 4% तिर्छु भने यति धेरै भन्ने त हुन्न, 4%, अर्कोले 4.1% भन्यो, अर्कोले 3.12% भन्छ। हो, सबभन्दा धेरै कसलाई दिँदो रहेछ सुरुमा? जसले सबभन्दा धेरै बोली लाउँछ, जसले सबभन्दा धेरै ब्याज दर बोल्छ त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई सुरुमा पैसा दिन्छ। ल मानौ यो 4.12 ले यसले चाहिँ 40 अर्ब लगेर गयो, अझै कति अर्ब भित्र्याउनु छ बाँकी? 160 अर्ब भित्र्याउनु छ नि। त्यस पछाडि त्योभन्दा दोस्रो कमले चाहिँ 80 अर्ब लगेर गयो। अब कति गइसक्यो? 120 अर्ब त गइसक्यो बजारमा। उसले भित्र्याउनु पर्ने, बजारमा इन्जेक्ट गर्नुपर्ने 200 अर्बको थियो, त्यस पछाडिको 4% वाले चाहिँ 60 अर्ब लगेर गयो। हेर्नु त 180 अर्ब गइसक्यो। अब 20 अर्ब त्यस पछाडिको कम 3.9 भन्ने रहेछ अर्को ब्याङ्क, त्यसले चाहिँ 20 अर्ब लगेर गयो। हो, यसरी 200 अर्ब के गर्छ सेन्ट्रल ब्याङ्कले भित्र्याउँछ बजारमा। बुझ्नुभयो? यसरी 200 अर्ब भित्र्याउने हो। यो 200 अर्ब रुपियाँ बजारमा भित्रियो भने यी कर्जाको माग र कर्जाको उपलब्धता दुइटै बराबर भयो र यसरी मौद्रिक व्यवस्थापन गर्न यसले सहयोग गर्छ भन्नु पर्यो। यसरी चाहिँ यो रिपोको कारोबार चाहिँ यसरी हुन्छ। हो, यसलाई चाहिँ बिडिङ प्रोसेस भन्छ। यो सबै अनलाइन हुन्छ। बिडिङमा एबिसी तिनटै क्लासकोले बिड गर्न पाउँछ है। बुझ्नुभयो? यो बुझियो कसरी कारोबार गर्छ भन्ने कुरा? न्यूनतम 50,000 रुपियाँको बिड गर्नुपर्छ है, न्यूनतम 50,000 रुपियाँको बिड गर्नुपर्छ र अधिकतम 50,000ले भाग गर्दा निशेष भाग जाने है, कति रकमसम्म आह्वान भएको छ त्यति रकमसम्म हुने गरी चाहिँ यिनीहरूले चाहिँ बिड गर्न सक्छन्, कति रकम चाहियो भन्ने कुरा है। ल, यसरी चाहिँ रिपोको कारोबार हुने गर्दछ। अब ठ्याक्कै रिभर्स रिपो भनेको यसको अपोजिट है। अब यो रिभर्स रिपो भनेको चाहिँ ब्याङ्किङ प्रणालीमा साधारण प्रकृतिको अधिक तरलताको अवस्था देखियो भने त्यो अधिक तरलतालाई मोपअप गर्नका लागि, त्यो अधिक तरलतालाई प्रशोचन गर्नका लागि केन्द्रीय ब्याङ्कले जारी गर्ने उपकरण के हो? रिभर्स रिपो है। यसको परिभाषा त्यसरी नै लेख्नु होला। अब रिभर्स रिपो भनेको ठ्याक्कै अहिलेको अपोजिट भयो है त। रिभर्स रिपो, अब अहिले नेपालमा रिपो रेट कति छ भन्नु भने कति छ त अहिले रिपो रेट भन्नु त? कति छ रिपो रेट अहिले? 3% होला होइन? कहाँ 5.5 कहाँ 3.5 भन्दा कम तिर्छ, तिर्दै तिर्दैन, अनि उसले तरलतै दिँदैन। त्यस पछाडि तरल त त्यो त अभाव भएको बेला हो नि त, त्यो बेला तिर्न रेडी भइहाल्छ नि ब्याङ्क तथा वित्तीय संस्थाहरू है। जस्तो अहिले 3% छ भन्नुको मिनिङ के हो भने अधिक तरलता, के भन्छ, तरलताको समस्या हुँदाखेरि कम्तीमा पनि 3.5 कति प्रतिशत छ त्यो रकम बराबर कम्तीमा पनि सेन्ट्रल ब्याङ्कले चाहिँ त्यति मिनिमम यति रेट अफ इन्ट्रेस्ट चार्ज गर्छ भन्न पाइयो। पर्खनुहोस् है, कति छ म ठ्याक्कै भनिदिइहाल्छु एकैछिन है, एक मिनट है। अब रिभर्स रिपो बुझ्न त्यसरी नै ठ्याक्कै त्यसलाई अपोजिट गर्नुहोस्, रिभर्स रिपो आउँछ है। हेत्तेरिका, रिभर्स रिपोको मिनिङ लेख्दा त तिनजेल तपाईँहरूले, म अहिले सबै रेटहरू भनिदिइहाल्छु। रिभर्स रिपोको मिनिङ लेख्नु न, लेख्नु त ब्याङ्किङ प्रणालीमा रहेको साधारण प्रकृतिको, ब्याङ्किङ प्रणालीमा रहेको साधारण प्रकृतिको अधिक तरलताको अवस्था, अधिक तरलताको अवस्थामा ब्याङ्किङ प्रणालीमा रहेको साधारण प्रकृतिको अधिक तरलताको अवस्थामा सोको प्रशोचनका निम्ति केन्द्रीय ब्याङ्कले जारी गर्ने उपकरणलाई, सोको प्रशोचनका निम्ति केन्द्रीय ब्याङ्कले जारी गर्ने उपकरणलाई रिभर्स रिपो भनिन्छ, रिभर्स रिपो भनिन्छ। ल, अहिले तपाईहरुको रिपो रेट कति छ भन्दा 5.5% है, 5.5%। ल, रिभर्स रिपो भनिन्छ लेख्नुभयो। ल, इङ्ग्लिसमा लेख्दा instrument issued by the central bank, Instrument issued by the central bank to withdraw excess liquidity of regular nature from the market है। The instrument issued by the central bank to withdraw excess liquidity of regular nature from the market is known as, market भनेको ब्याङ्किङ प्रणाली भनेको bank is known as reverse repo हो। अब रिभर्स रिपो रेट पनि हुन्छ है त, रिभर्स रिपो रेट हुन्छ। यो रिभर्स रिपो रेट पनि के भनेको हुन्छ भन्दा अब यहाँ सेन्ट्रल ब्याङ्क छ, सेन्ट्रल ब्याङ्कलाई के थाहा छ अब यहाँ अरू बिएफआइजहरू छन् है। सेन्ट्रल ब्याङ्कलाई के थाहा छ भन्दा अब यिनीहरूसँग धेरै पैसा छ। मानौ कर्जाको बजारमा माग चाहिँ 1600 अर्ब रहेछ, यिनीहरूसँग चाहिँ 2000 अर्ब बराबरको डिपोजिट कलेक्सन भइसकेको छ भने अब 400 अर्ब के भयो, एक्सेस तरलता भयो हो। यो 400 अर्ब एक्सेस तरलता चाहिँ अल्पकालीन प्रकृतिको छ, साधारण प्रकृतिको छ। यो चाहिँ धेरै बेर धेरै दिनसम्म रहँदैन भन्ने सेन्ट्रल ब्याङ्कलाई लाग्यो भने प्रत्येक बुधबार यही अनुसार अवस्था हेरेर रिपो रिभर्स रिपो के जारी गर्ने भन्ने कुरा भइहाल्छ। अब सेन्ट्रल ब्याङ्कले के भन्छ भन्दा तिमीहरूसँग भएको सरकारी पत्रहरू मलाई देऊ भन्छ। किन भन्दा हेर्नु है त, अब यो ब्याङ्क त सरी तिमीहरूसँग भएको लिक्विडिटी मलाई ल्याऊ भन्ने हो। सेन्ट्रल ब्याङ्कले चाहिँ यिनीहरूलाई सरकारी पत्र दिन्छ। त्यो बेला सरकारी सेन्ट्रल ब्याङ्कले धितो राख्ने हो। अब सेन्ट्रल ब्याङ्कलाई मसँग भएको ल सरकारी पत्र तिमीहरूले तिमीहरूसँग मैले यो सरकारी पत्र राख्छु र तिमीहरूले चाहिँ मलाई पैसा देऊ भन्छ। यो चाहिँ पैसा अथवा तरलता कहाँबाट आउँछ? अब तरलता ब्याङ्किङ प्रणालीबाट सेन्ट्रल ब्याङ्कमा आउँछ है त। यो सेन्ट्रल ब्याङ्क यहाँ छ, यहाँ चाहिँ ब्याङ्किङ सिस्टम छ। ब्याङ्किङ सिस्टमबाट तरलता सेन्ट्रल ब्याङ्कमा आउने भयो। सेन्ट्रल ब्याङ्कले चाहिँ धितोको रूपमा सेन्ट्रल ब्याङ्कसँग भएको सरकारी पत्र धितोको रूपमा राख्छ हो। अब यहाँतिर के हुन्छ भन्दा म चाहिँ म्याक्सिमम रिभर्स रिपो भनेर जुन रेट फिक्स गरेको छ नि, रिभर्स रिपो रेट म्याक्सिमम म यति तिर्छु भन्छ, अधिकतम मैले यति तिर्छु। अब सबभन्दा कम रेटमा जुन ब्याङ्कले मलाई पैसा दिन्छ सुरुमा त्यो ब्याङ्कको पैसा लिन्छु भन्छ। अब 400 अर्ब उसले के गर्नुपर्नेछ, यहाँबाट तान्नुपर्नेछ बजारबाट है, बजारबाट खिच्नुपर्नेछ, बजारबाट मोपअप गर्नुपर्नेछ है त। अघि इन्जेक्ट गर्नुपर्ने, अब यहाँ चाहिँ मोपअप गर्नुपर्नेछ, विथड्र गर्नुपर्नेछ भने के भन्छ भन्दा म्याक्सिमम मैले ल 3% छ भने म्याक्सिमम म 3% पे गर्छु भन्छ। अब यो ब्याङ्क त वित्तीय संस्थासँग अधिक तरलता छ, उनीहरूले बजारमा कर्जा प्रवाह भएको देखिँदैन है। अब यत्तिकै अर्का पैसा राख्नुभन्दा एटलिस्ट 3% त पाइन्छ मजाले भनेर अब उनीहरू सेन्ट्रल ब्याङ्कलाई मजाले पैसा दिन खोज्छन् हो। अब सबभन्दा सस्तो रेटमा कसले दिने यिनीहरूको, अब यिनीहरूको फेरि बिडिङ हुन्छ, बोलकबोल हुन्छ। एउटाले मलाई चाहिँ 2.99% चाहियो हुन्छ, मलाई 3 चाहिँदैन भन्यो, अर्कोले 2.8%मै दिन्छु म भन्यो, अर्कोले 2.6%मै दिन्छु भन्यो, अर्कोले 2.5मै दिन्छु भन्यो हो। अब सेन्ट्रल ब्याङ्कले सबभन्दा पहिला कोबाट पैसा कलेक्सन गर्छ भन्दा सबभन्दा कम रेटमा जसले पैसा दिन्छ त्योबाट। त्यस पछाडि यो हुँदै हुँदै यसरी कहाँसम्म उसले कलेक्सन गर्छ, 400 अर्ब बजारबाट नउठुन्जेलसम्म उसले कलेक्सन गर्छ। जब 400 अर्ब बजारबाट कलेक्सन भयो तब त्यो प्रोसेस एन्ड हुन्छ। अनि 400 अर्ब बजारबाट कलेक्सन हुने बित्तिकै यो घटेर कति पुग्यो, 1600मा पुग्यो र यसरी 1600 बराबर 1600 अर्ब भयो हो। यो यसरी साधारण प्रकृतिको तरलता भित्र्याउने, तरलता बजारबाट तान्ने रूपको रूप यो काम गर्नका लागि यस्ता प्रकारका उपकरणहरू प्रयोग हुने गर्दछन् भन्न पाइयो है। हो, यसरी बुझ्नु पर्यो ल। रिभर्स रिपो भनेको चाहिँ यो हो। रिभर्स रिपोले के काम गर्दो रहेछ त भन्दा बजारमा रहेको साधारण प्रकृतिको अधिक तरलतालाई तान्नका लागि प्रयोग गर्न मिल्ने रहेछ। अब त्यसरी सोझै खरिद र बिक्री भन्ने आउँछ है। सोझै खरिद र बिक्री भनेको चाहिँ अब संरचनागत प्रकृतिको अधिक तरलता देखिएमा सोझै बिक्री गर्छ बजारबाट, बजारमा सोझै उसले सेल अब अघिसम्म के गरेको थियो हेर्नु त, धितो राखेको थियो नि यसलाई। अब धितो होइन कि अब ब्याङ्क तथा वित्तीय संस्थालाई उसले बिक्री नै गर्छ, सेल नै गर्छ। अनि सेल गर्नु भने के हो, यसको ओनरसिप अघिसम्म यो सेन्ट्रल ब्याङ्कको ओनरसिपमा थियो है, उसले धितो मात्र राखेको थियो, त्यसको सट्टा पैसा तान्दै थियो। अब के गर्छ, होइन, उसले सेल नै गर्छ। त्यो सेल गरे पछाडि त्यो पैसा चाहिँ कहाँ आउँछ, यो सेन्ट्रल ब्याङ्कको खातामा आउने भयो, बजारमा भएको अधिक पैसा। त्यसैले अब चाहिँ यो संरचनागत प्रकृतिको अधिक तरलताको बेलामा अब डाइरेक्ट सेल, यसको मिनिङ लेख्नु त ल फटाफट। ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको डाइरेक्ट सेलको सोझै बिक्रीको परिभाषा लेख्नु त, सोझै बिक्रीको परिभाषा लेखौँ त। ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको अधिक तरलताको स्थिति देखिएमा, ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको अधिक तरलताको स्थिति देखिएमा, ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको अधिक तरलताको स्थिति देखिएमा सोको प्रशोचनका निम्ति जारी गर्ने उपकरणलाई, सोको प्रशोचनका निम्ति जारी गर्ने उपकरणलाई सोझै बिक्री भनिन्छ। सोको प्रशोचनका निम्ति जारी गर्ने उपकरणलाई सोझै बिक्री भनिन्छ र यसको निष्कासन बोलकबोल प्रक्रियाबाट हुने गर्दछ। यो पनि बोलकबोलबाटै हुने गर्दछ है। यो चाहिँ प्राइसमा बिडिङ हुन्छ ल। अब कसले चाहिँ सबैभन्दा बढी मूल्य कसले तिर्ने भन्ने हिसाबले चाहिँ यसको चाहिँ बोलकबोल हुने गर्दछ। अनि क ख ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्रै यसमा सहभागी हुन्छ। ल यसलाई इङ्ग्लिसमा लेखौँ त। The instrument issued by the central bank, the instrument issued by the central bank to collect excess liquidity of structural nature in banking system is known as direct sale, is known as direct sale है। यसलाई चाहिँ सोझै बिक्री भनिन्छ। बिक्री गर्ने बित्तिकै अब यहाँ हेर्नु त के हुने रहेछ भन्दा सोझै बिक्री भनेको अब सेन्ट्रल ब्याङ्कले बिक्री गर्ने हो कसलाई? ब्याङ्क तथा वित्तीय संस्थालाई है त। 90 दिनसम्मको तरलतासम्म यसलाई तान्न पाइन्छ है। 45 दिनदेखि 90 दिनसम्मको अधिक तरलताको अवस्था छ भने जस्तो यहाँ चाहिँ सेन्ट्रल ब्याङ्क छ, यहाँ चाहिँ अब के छन् ए बी र सी क्लासको ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् है। यिनीहरूसँग अधिक तरलता छ भने अब के गर्ने? यसले सेल गर्ने हो। यसले के गर्छ? सेल गर्ने। यिनीहरूले के गर्ने हो? बाई गर्ने हो। यिनीहरूले बाई गर्नु पर्यो है। यिनीहरूले बाई गर्नु भनेको हेर्नु त यहाँबाट के आउँदैछ? पैसा, पैसा अधिक भएको पैसा, यहाँ अधिक भएको पैसा सिधै यहाँ आउँदैछ सेन्ट्रल ब्याङ्कका है। हो, अब कति पैसामा बिक्री गर्ने त, कति पैसामा बिक्री गर्ने त भन्ने हिसाबमा चाहिँ अब यहाँ बिडिङ हुन्छ। यति पैसा तिर्छु भन्छ यसले, यसले यति पैसा तिर्छु भन्छ, यसले यति पैसा तिर्छु भन्छ। हो, सबभन्दा धेरै पैसा जसले तिर्न खोज्छ त्यसलाई सुरुमा बिक्री गर्छ। यसरी चाहिँ त्यो प्राइसमा बिडिङ हुन्छ ल यहाँ चाहिँ है। सोझै बिक्रीमा यसरी प्राइसमा बिडिङ हुन्छ। यो चाहिँ सोझै बिक्री भयो। अब अर्को सोझै खरिदको लेख्नु त, सोझै खरिदको लेख्नुहोस् त्यसरी नै। अब ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको न्यून तरलताको स्थिति देखिएमा भन्दा लेख्नु पर्यो। अघि अधिक तरलता लेख्नुभयो नि, हो त्यसलाई अब अधिकको ठाउँमा न्यून तरलता लेख्ने। लेखौँ त ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको, लेखिहाल्नु नै फटाफट, धेरै टाइम गयो यसमा। ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको न्यून तरलताको स्थिति रहेको अवस्थामा, ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको न्यून तरलताको स्थिति रहेको अवस्थामा तरलता प्रवाह गर्नका निम्ति, तरलता प्रवाह गर्नका निम्ति प्रयोग गर्ने उपकरणलाई या जारी हुने उपकरणलाई भन्नुहुन्छ, प्रयोग गर्ने उपकरणलाई सोझै खरिद भनिन्छ। ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको न्यून तरलताको स्थिति रहेको अवस्थामा तरलता प्रवाह गर्नका निम्ति जारी गरिने वा प्रयोग गर्ने उपकरणलाई सोझै खरिद भनिन्छ, सोझै खरिद भनिन्छ। अब यो पनि बोलकबोल प्रक्रियाबाट जारी हुने गर्दछ। अब यहाँ लेख्नु, the instrument issued by the central bank to inject shortage of, to inject shortage of अथवा to inject liquidity for addressing, लेख to inject liquidity for managing structural shortage of liquidity in the banking system. यो ब्याङ्किङ सिस्टम भन्ने शब्द चाहिँ नबिर्सिने ल।
Known as direct purchase है। अब यो चाहिँ known as direct। अब अहिले धेरै यही इन्स्ट्रुमेन्ट के गर्छ, यो होइन कि अघि डाइरेक्ट अहिलेको हाम्रो जुन एक्सेस लिक्विडिटीको बेला कुन युज गर्छ भन्नु त यो त इन्जेक्ट गर्नको लागि हो है। अब बजारबाट राष्ट्र ब्याङ्कले पैसा उठाइराखेको हुन्छ नि, हो अहिले त अधिक तरलताको अवस्था छ, त्यसैले डाइरेक्ट सेल गरेको गरेछ, सोझै बिक्री है। यो चाहिँ के गर्दो रहेछ, पर्चेज गरे पछाडि बजारमा तरलता प्रवाह हुन्छ। बुझ्नुभयो नि होइन, बुझ्दै हुनुहुन्छ? क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था यसमा सहभागी हुन्छन् होइन। यसको माध्यमबाट के हुने भयो, बजारमा तरलता प्रवाह गर्ने काम गर्दछ भन्नु पर्यो। अब अर्को हाम्रो चाहिँ निक्षेप सङ्कलन, निक्षेप सङ्कलन लेख्नु त अब डिपोजिट कलेक्सन भन्ने हुन्छ अर्को। अब डिपोजिट नै अक्सनको रूपमा कलेक्सन गर्छ कसले, सेन्ट्रल ब्याङ्कले। अर्को हाम्रो नेक्स्ट भनेको डिपोजिट कलेक्सन, निक्षेप सङ्कलन। ल लेखौँ त यसको। ब्याङ्किङ प्रणालीमा असाधारण प्रकृतिको अधिक तरलता, असाधारण प्रकृतिको अधिक तरलता, ब्याङ्किङ प्रणालीमा असाधारण प्रकृतिको अधिक तरलता रहेको अवस्थामा, ब्याङ्किङ प्रणालीमा असाधारण प्रकृतिको अधिक तरलता रहेको अवस्थामा सोको प्रशोचनका निम्ति, सोको प्रशोचनका निम्ति, सोको प्रशोधनका निम्ति प्रयोग हुने उपकरणलाई, सोका निम्ति प्रयोग हुने उपकरणलाई निक्षेप सङ्कलन भनिन्छ, निक्षेप सङ्कलन भनिन्छ। अब 90 दिन जतिको चाहिँ 90 दिन भित्रको छ भने अहिलेको यो डाइरेक्ट पर्चेज डाइरेक्ट सेलको कुरा हो। अब 90 दिन जतिकै छ भने त्यो बेला प्रयोग हुने भनेको के हो, अब डिपोजिट कलेक्सन, अधिकतम 90 दिनसम्मको है। अब अघि हाम्रो चाहिँ डाइरेक्ट पर्चेज डाइरेक्ट सेल भनेको चाहिँ एक महिना 30 60 दिन 90 दिनभित्रको भन्ने चाहिँ मध्यम अवधिको भन्छौँ भने अब यसलाई चाहिँ दीर्घकालीन अवधिको भन्छौँ। 90 दिन कम्तीमा पनि 90 दिन जतिको तरलता एक्सेस हुने जस्तो देखियो ब्याङ्किङ प्रणालीमा भने ब्याङ्कको डिपोजिट नै के गर्छ, कलेक्सन गर्छ है। हो, त्यो डिपोजिट अक्सन भनेकै डिपोजिट कलेक्सनलाई भन्न खोजेको हो। यो पनि बोलकबोल हुन्छ नि त डिपोजिट अक्सन, त्यसैले यसलाई डिपोजिट अक्सन भनेकै डिपोजिट कलेक्सन भनेको हो क्या। अब जस्तो कमर्सियल ब्याङ्कहरूले जुन डिपोजिट कलेक्सन गरेको छ त्यो डिपोजिट नै राष्ट्र ब्याङ्कले कलेक्सन गरिदिन्छ अक्सनको बेसिसमा है। लेख्नुभयो नि, ब्याङ्किङ प्रणालीमा रहेको असाधारण प्रकृतिको अधिक तरलता प्रशोचन गर्नका निम्ति जारी गर्ने उपकरणलाई डिपोजिट कलेक्सन भनिन्छ लेख्नु होइन। The instrument issued by the central bank to mop up भन्नुहुन्छ अथवा टु कलेक्ट भन्नुहुन्छ है, to mop up excess liquidity of abnormal nature from the banking system is known as deposit collection. यसलाई डिपोजिट कलेक्सन भन्छ। यसको काम चाहिँ केवल के मात्रै हो, अधिक तरलतालाई तान्ने मात्रै हो है। यो पनि अब इन्ट्रेस्ट रेटमा बिडिङ हुन्छ, डिपोजिट कलेक्सन रेट मिनिमम तोकिदिएको हुन्छ है। अब के भन्छ, सरी म्याक्सिमम, म म्याक्सिमम यति रेट तिर्छु भनेर डिपोजिट कलेक्सन रेट सेन्ट्रल ब्याङ्कले तोकिदिन्छ, डिपोजिट अक्सन रेट पनि भन्छ है, कलेक्सन रेट पनि भन्छ। यो सेन्ट्रल ब्याङ्कले फिक्स गरिदिन्छ, म्याक्सिमम यति तिर्छु भन्छ। यो सबभन्दा कममा जसले दिन्छ त्यसको पैसा चाहिँ सेन्ट्रल ब्याङ्कले कलेक्सन गर्ने हो। जस्तो अहिले डिपोजिट कलेक्सन रेट कति छ त भन्दा 3% छ है, 3% छ अहिले। जस्तो म म्याक्सिमम 3% तिर्छु भन्दा सेन्ट्रल ब्याङ्कले जसले सबभन्दा कम रेटमा डिपोजिट दिन सक्छ त्यसको डिपोजिट सेन्ट्रल ब्याङ्कले सुरुमा तान्छ है। अब कतिसम्मको तान्ने भन्ने सेन्ट्रल ब्याङ्कले फिक्स गर्ने हो, यसरी यसले काम गर्छ है। सो बोलकबलमा क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था सहभागी हुन पाउँछन् यसमा पनि है। न्यूनतम 5 करोड, बढीमा 5 करोडले भाग जाने निशेष भाग जाने गरी कति रकम आह्वान गरेको हो त्यति रकमसम्मको चाहिँ उनीहरूले चाहिँ यो बोल कबोलमा रकम फिक्स गर्न सक्छन् भन्ने कुरा है। अब अर्को हाम्रो लास्ट भनेको एनआरबी बन्ड, नेपाल राष्ट्र ब्याङ्क ऋणपत्र भन्ने हुन्छ, यसलाई जारी गर्छ है। अब यो चाहिँ NRB bond, next last one Nepal राष्ट्र ब्याङ्क बन्ड हो। अब राष्ट्र ब्याङ्क बन्डको पनि काम के हो? बजारमा भएको अधिक तरलता। ल यसको परिभाषा लेखिहालौँ त एनआरबी बन्डको। बिओ के लेखेँ स्पेलिङ, BOND है, नेपाल राष्ट्र ब्याङ्क बन्ड। ल यसको परिभाषा लेखौँ त। ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको अधिक तरलता, ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको अधिक तरलताको स्थिति देखिएमा, ब्याङ्किङ प्रणालीमा संरचनागत प्रकृतिको अधिक तरलताको स्थिति देखिएमा सोको प्रशोचनका निम्ति प्रयोग गर्ने उपकरणलाई एनआरबी बन्ड भनिन्छ र यो उपकरण अधिकतम 6 महिना वा 1 वर्ष अवधिका लागि निष्कासन गर्ने गरिन्छ। रिपो रिभर्स रिपो 7 देखि 14 दिन, डाइरेक्ट पर्चेज डाइरेक्ट सेल भनेको यो चाहिँ 45-60 दिन भन्ने हुन्छ जेनरली, यसको 45 65 45 60 दिन। त्यस पछाडि हाम्रो डिपोजिट कलेक्सन 60 दिन भन्ने हुने भयो। अनि हाम्रो एनआरबी बन्ड चाहिँ 60 दिनदेखि 365 दिनसम्म। यसरी बुझ्नुहोस् ल यिनीहरूको ड्युरेसन चाहिँ। अब ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता, संरचनागत प्रकृतिको अधिक तरलता मोपअप गर्नका लागि अथवा प्रशोचन गर्नका लागि प्रयोग गर्ने उपकरण एनआरबी बन्ड भयो है। यो अधिकतम 6 महिनादेखि 1 वर्ष अवधिका लागि निष्कासन हुने गर्दछ भन्नु पर्यो है। लेख्नुभयो नि हैन। अब the instrument issued by the central bank to mop up excess liquidity of structural nature in the banking system is known as NRB bond. It is generally issued for 6 months to 1 year of maturity. है त, यति टाइमसम्मका लागि यो इस्यु गर्छ। अब यो इस्यु गरे पछाडि यसमा ब्याङ्कहरूले लगानी गर्ने भयो, खरिद गर्ने भयो, बजारमा भएको अधिकतम पैसा जुन छ, जो एक्सेस मनी छ त्यो चाहिँ 6 मन्थसम्मको लागि हो त। मैले के भने 6 मन्थ भनेको, ए सरी 6 मन्थ है, नट 60 दिन, 6 मन्थ्स है। 6 मन्थ्स भन्न खोज्दा 60 दिन भने क्या अघि 6 मन्थ है, 60 दिन भन्यो क्या अघि 6 मन्थसम्मको है त, 6 महिनासम्मको भन्न खोजेको 6 मन्थ 60 दिन भनिएछ। 6 महिना सम्झिनुहोस् ल त्यसलाई। एनआरई बन्ड 6 महिनादेखि 1 वर्ष, यहाँ पनि 60 दिन लेखेको छ। 6 मन्थ्सदेखि भन्न खोज्दा 6 महिना लेख्दा 60 दिन भएछ कि, 6 मन्थदेखि 1 इयरसम्म है। यसरी लेख्नु पर्यो ल। यिनीहरू यो सो यही माध्यमबाट तरलता व्यवस्थापन गर्छ, बजारमा चाहिँ मौद्रिक व्यवस्थापन गर्छ भन्ने कुराहरू पनि लेख्नु पर्यो ल। ल अब यसमा मैले धेरै टाइम दिएँ तपाईँहरूलाई, यो अब सबैले बुझ्नुभयो होला ल है।